सभामुख महोदय, राष्ट्रिय मानवाधिकार आयोगले हालै जेठ 13 गते सार्वजनिक गरेको प्रतिवेदनले गत वर्ष भाद्र 23 र 24 को जेनजी आन्दोलनमा भएका घटनाहरूका सन्दर्भमा क्रमशः गम्भीर मानवाधिकार उल्लङ्घन र सङ्गठित रूपमा आपराधिक कार्य गरिएको प्रतिवेदन सार्वजनिक गरेको छ। जेनजी आन्दोलनको जगमा खडा भएको तत्कालीन सुशीला कार्की सरकारले गठन गरेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि पनि प्रश्न चिन्ह उठाएको छ। सभामुख महोदय, राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक आयोग भएकाले अब सरकारले उक्त आयोगले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्छ या गर्दैन, म सरकारलाई प्रश्न गर्न चाहन्छु। साथै सरकारले प्रतिशोध, विभेद र चयनात्मक न्याय होइन, दुवै दिनको निष्पक्ष छानबिन गरी दोषी उप कारवाही गर्न म सरकार समक्ष माग गर्दछु। धन्यवाद।
मान्य सदस्य वासना थापा।
सम्माननीय सभामुख महोदय, सरकारको आगामी आर्थिक वर्षको बजेट पढेँ अनि पुरै कर्णालीलाई पनि सम्झेँ र आफ्नै निर्वाचन क्षेत्रको समस्याहरूको बारेमा सम्झेँ। हामी कर्णालीले एयर बस मागेका थिएनौँ, हामीले स्वास्थ्य क्षेत्रमा राम्रो सुधार होस् भन्ने मागेका थियौँ, तर त्यहाँ एयर बसको व्यवस्था गरिएको थियो। मैले दैलेख जिल्लाको समस्या धेरै पटक यहाँ उठाएकी छु। सडकको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायतका समस्या यहाँ मैले राखेँ। यो योजनाको रूपमा पनि प्रस्तुत गरेको थिएँ मैले, तर बजेटले नौमूले गाउँपालिका, भगवतीमाई गाउँपालिका, जुन गुराँसेदेखि ढुङ्गेश्वरसम्म जाने बाटोहरूका ती भित्री सडकहरू थिए, त्यसको पहिचान गर्न सकेन। यसतर्फ सरकारको ध्यान किन पुगेन? बजेटमा दैलेख कहाँ छ? म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान पनि आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, म यस पवित्र सदनमा उभिएर अस्ति आएको बजेटलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो कुनै साधारण बजेट होइन, यो नेपालको आर्थिक पुनर्जागरणको घोषणा पत्र हो। यो बजेट ऐतिहासिक छ, यो बजेट गेम चेन्जिङ छ। यसले नेपाललाई ट्रेडिङ नेसनबाट फाइनली म्यानुफ्याक्चरिङ नेसन बनाउने यात्राको सुरुवात गरेको छ। सभामुख महोदय, मैले यसै सदनमा अघिल्लो पटक माग गरेको थिएँ, कच्चा पदार्थमा भन्सार सहुलियत दिइयोस्, लगानीकर्ताको मनोबल बढाइयोस्, स्वदेशी उद्योगलाई सम्मान र संरक्षण दिइयोस्। आज ती सबै सुझावहरू यस बजेटमा समेटिएको देखेर म अत्यन्तै हर्षित र कृतज्ञ छु। सरकारले उद्योग जगतको आवाज सुन्यो, यो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। व्यक्तिगत कर सीमा रु 10 लाख, कर विवाद समाधानको व्यवहारिक व्यवस्था र प्रफिट रिप्याट्रिएसनमा सहजीकरण जस्ता सबै कदमहरू मिलेर नेपाललाई एक नयाँ आर्थिक युगमा लैजानेछ। अब नेपाल आफ्नै उत्पादनले संसारमा चिनिनेछ।
मान्य सदस्य विश्वराज पोखरेल।
सामान्य सभामुख महोदय, बजेटमा 2 करोड रुपियाँ लगानी गरी कृषि व्यवसाय सुरु गर्ने किसानलाई 40% सम्म अनुदान दिने व्यवस्था स्वागतयोग्य छ। तर ग्रामीण भेगका अधिकांश किसानका लागि 2 करोड रुपियाँ अत्यन्त ठुलो लगानी हो। यस्तो रकम जुटाउन उनीहरू या त सक्दैनन् या त बैंक तथा वित्तीय संस्थाको सहारा लिन बाध्य हुन्छन्। तर दुःखको कुरा, किसानहरूले सहज रूपमा बैंकिङ कर्जा प्राप्त गर्न सकिरहेका छैनन्। बैंकहरूबाट ग्रामीण क्षेत्रको जग्गाको न्यून मूल्याङ्कन गर्ने वा जग्गा धितो राखेर कर्जा प्रवाह गर्न अस्वीकार गर्ने प्रवृत्ति देखिएको छ। यसले किसानहरूलाई ठुलो समस्यामा पारेको छ। बाध्यतावश धेरै किसान महँगो ब्याजदरमा लघुवित्त तथा अनौपचारिक क्षेत्रबाट ऋण लिन विवश छन्, जसको कारण उच्च ब्याजदर, सेवा शुल्क र विविध अतिरिक्त लागतले किसानहरू थप मर्कामा परेका छन्। त्यसैले म सम्माननीय सभामुख मार्फत नेपाल सरकार समक्ष विशेष आग्रह गर्न चाहन्छु, ग्रामीण भेगको जग्गालाई पनि उचित मूल्याङ्कन गरी व्यवहारिक र न्यायोचित रूपमा धितो स्वीकार गर्ने नीति अवलम्बन गरियोस् र किसानले सहुलियतपूर्ण कृषि कर्जा प्राप्त गर्न सक्ने व्यवस्था मिलाइयोस्।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सामान्य सभामुख महोदय, ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 8 डुकुछाप रिङ रोडबाट करिब 11 किलोमिटरको दूरीमा रहेको ठाउँमा आजसम्म पनि जर्जर सडक पुलको अभावका कारण कष्ट भोग्न बाध्य छ। हरेक चुनावमा गाउँका युवाहरूको एउटै प्रश्न गर्छ, भोट दिएपछि हाम्रो गाउँको बाटो बन्छ कि बन्दैन? तर विडम्बना हरेक पटक त्यही बाटो, त्यही पुल र त्यही संरचनाको सपना चुनावको नारामा मात्रै सीमित हुन्छ। आखिर कहिलेसम्म सरकार? जनताको पसिनाबाट उठेको कर राज्यको ढुकुटीमा पुग्छ, भोट गिन्ती हुन्छ, सरकार बन्छ, तर जनताको पीडा र गुनासो किन बाटोबाटै हराउँछ? यो केवल सडकको प्रश्न होइन, यो राज्यप्रतिको विश्वास र उत्तरदायित्वको प्रश्न हो। त्यसैले म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदै डुकुछापको सडक, पुल र अति आवश्यक पूर्वाधार विकासको लागि तत्काल ठोस योजना र बजेट विनियोजन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भरत कुमार सुवार।
सभामुख महोदय, भर्खरै आएको बजेटमा सुदूरपश्चिमलाई झनै टाढा पुर्याएको छ। सेती लोकमार्ग 259 किलोमिटर टिकापुरदेखि ताक्लाकोट मानसरोवरलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरियोस् भनेर माग गरेको केही सुनाइ पनि भएन। चार धाम मध्ये एक धाम बैजनाथ धामको नामसम्म पनि उच्चारण गरिएन, यो दुःखद कुरा हो। चिसापानी जङ्गलघाट मङ्गलसिंहको सडकमा रकमको सुनिश्चितता गरियोस्। बैलपाटा अस्पताल राष्ट्रिय गौरवको एउटा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुरस्कृत भएको अस्पताललाई कुनै पनि रकमको दायराभित्र हालिएन। विगतका वर्षमा त्यसलाई लगातार स्वास्थ्य मन्त्रालयबाट रकमको विनियोजन गरिएको थियो, तर यो पालि राखेन, यसमा विनियोजन गरियोस्। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, सुदूरपश्चिममा पर्ने सेती परियोजना 750 मेगावाटको राष्ट्रिय गौरवको परियोजना हो। त्यो यो बजेटमा त्यसको नामसम्म परेन। म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यो गौरवको योजना हो, यसलाई सम्पन्न गर्नेतर्फ, यसलाई कार्यान्वयन गर्नेतर्फ पनि यसमा समावेश होस् भनेर म जोरदार माग गर्न चाहन्छु। 2079 सालमा गएको भूकम्पको कारणले डोटी जिल्लाका पूर्वी चौकी गाउँपालिका लगायतका केही ठाउँमा धनजनको धेरै क्षति भएको थियो। अहिले पनि उनीहरूको घरवासको व्यवस्था भएको छैन, कष्टकर जीवन बिताउन बाध्य भएका छन्। सभामुख महोदय, यथाशीघ्र बसोबासको व्यवस्था होस्। अर्को कुरा, डोटी जिल्लाकै धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा बड्डी केदार र अछामको बजिनाथ क्षेत्रलाई यो सर्किटमा नजोड्नु दुःखको कुरा हो। यसलाई पनि त्यो सर्किटमा जोड्न पनि म जोरदार।
मान्य सदस्य भीमकुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, दाङ घोराईबाट सुरु भएको शहीद मार्ग दाङ 2 नम्बर निर्वाचन क्षेत्रभित्र 25 किलोमिटर भन्दा बढी पर्दछ। शहीद मार्ग रगतले कोरेको बाटो हो, तर यो राज्यको नजरमा बेनाम भयो। जनयुद्ध चलिरहेको बेला जनश्रमदानबाट सुरु भएको मार्ग एउटा सडक खण्ड मात्र होइन, यो लोकतान्त्रिक गणतन्त्र स्थापनामा ज्यान गुमाउने हजारौँ शहीदहरूको स्मृति हो र राप्तीवासीहरूको पसिनाको जगमा उभिएको एउटा जीवित इतिहास हो। यो मार्गको स्तर उन्नति, कालोपत्रे र सुरक्षित सञ्चालनमा राज्यको नजर पुगेको छैन। अहिलेको बजेट वक्तव्यमा पनि बेनाम भयो। यो मार्गको पूर्णताको लागि सम्बन्धित मन्त्रालयबाट सम्बोधन गरियोस् भनी सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, आज प्रतिनिधि सभामा प्रश्नोत्तरका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले भारतीय भूमि मिचेको भन्ने अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्रीज्यूको यो अभिव्यक्तिले नेपाल भारत सीमा सम्बन्धी विषय गम्भीर जिज्ञासा तथा अन्यल सिर्जना गरेको छ। तसर्थ प्रधानमन्त्रीज्यूले उल्लेख गर्नुभएको भारतीय भूमि कुन स्थान, क्षेत्र वा सीमाखण्डसँग सम्बन्धित हो? उक्त भनाइको तथ्यगत आधार र प्रमाण के हुन्? के यो नेपाल सरकारको आधिकारिक धारणा हो वा व्यक्तिगत अभिव्यक्ति मात्र हो? साथै सीमा सम्बन्धी कुनै विवादित विषय भएको भए त्यसको समाधानका लागि सरकारले के कस्ता कूटनीतिक पहलहरू गरिरहेको छ? यस संवेदनशील विषयमा संसद तथा नेपाली जनतालाई स्पष्ट र आधिकारिक जानकारी उपलब्ध गराउन नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य भूमिका श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म धनकुटा शहीद भूमि गाउँपालिकामा सामान्य वर्षा र हावाहुरी कारण जीर्ण काठका बिजुलीका पोलहरू भाँचिँदा विद्युत सेवा पटक पटक अवरुद्ध भएको जानकारी गराउन चाहन्छु। स्थानीय जनप्रतिनिधि तथा नागरिकहरूले नेपाल विद्युत प्राधिकरण समक्ष नयाँ फलामे पोलका लागि निरन्तर माग गरे पनि हालसम्म कुनै सुनवाई हुन सकेको अवस्था छैन। सभामुख महोदय, जीर्ण पोल र नाङ्गो तारका कारण जुनसुकै बेला ठुलो मानवीय क्षति या भौतिक क्षति हुन सक्ने अत्यन्तै जोखिमपूर्ण अवस्था सिर्जना भएको छ। त्यसैले धनकुटा लगायत अन्य प्रभावित क्षेत्रमा तत्काल पुराना काठका पोलहरू विस्थापित गरी नयाँ फलामे पोलहरू राखी सुरक्षित इन्सुलेटेड तारको व्यवस्था गर्न म सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ। मान्य सदस्य मदन कृष्ण श्रेष्ठ। मान्य सदस्य मदन कृष्ण श्रेष्ठ। मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, निजी शिक्षा स्वास्थ्य मौलिक हकको रूपमा लिएको छ। जनताको हक अधिकार सुनिश्चित गर्नुको सट्टा संविधान विपरीत कर लगाएर नागरिक अधिकार खोसिएको छ। संविधानले माध्यमिक तहसम्मको शिक्षा र आधारभूत उपचार निशुल्क हुने व्यवस्था गरेको छ। सरकारको निर्णयले शिक्षा, स्वास्थ्य र बिजुली जस्ता कर लगाएर झनै नागरिकलाई महँगो पार्ने भएको कारणले करमा पुनः विचार गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, गरिबीका कारण दलित समुदायका बालबालिकाले राम्ररी शिक्षा पाएका छैनन्। उनीहरू मुस्किलले स्कुलमा भर्ना हुन त पुग्छन्, तर घरमा खाना लाउनको दुःख, अभिभावकले पढाउन नसक्ने, सानैदेखि जीवनयापन गर्न काम गर्नुपर्ने जस्ता कारणले उनीहरूले बिचैमा पढाइ छाड्न बाध्य छन्। गरिबी कतिसम्म छ भने धेरै बालबालिका त स्कुलको दिवा खाजा खान पाइने भएकोले स्कुल गइरहेका छन्। हालै अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा मानव विकास सूचाङ्कमा पछाडि पारिएका समुदायका बालबालिकालाई आधारभूत शिक्षामा पहुँच पुर्याउन आवासीय विद्यालय सञ्चालन गर्ने भनियो। चितवनका चेपाङ बालबालिकालाई त्यस्ता विद्यालयमा राखेर सुरुवात गर्ने भनियो, यसको लागि धन्यवाद दिन चाहन्छु। तर सिङ्गो दलित समुदाय, त्यसमा पनि अझ धेरै मधेसी दलित समुदायका बालबालिका पनि धेरै अप्ठ्यारोमा र विकराल अवस्थामा छन्। उनीहरूलाई पनि आवासीय विद्यालयमा राखी पढाइयो।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, देशभर नै गर्मी तथा वर्षायाम सुरु भएसँगै सर्पदंशको कारण मृत्यु हुनेको सङ्ख्या बढेको छ। विषालु सर्पले टोकेपछि पहिलो घन्टालाई सुनौलो घन्टा भनिन्छ, जहाँ त्यही एक घन्टाभित्रकै समयमा उपचार गर्न सकियो भनेदेखि बिरामीलाई हामीले समयमै बचाउन सक्छौँ। तर एक घन्टाको निर्धारित समयमै हामीले अस्पताल बिरामीलाई पुर्याउन नसक्दाखेरि धेरै बिरामीहरूले बाटोमै मृत्युवरण गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि हरेक स्थानीय तह स्थित अस्पतालहरूमा एन्टी स्नेक भेनमको पर्याप्त उपलब्धता सुनिश्चित गर्नको लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी विद्यालय स्तरमै यो सर्पदंशको विषयमा विद्यार्थीहरूलाई एउटा चाहिँ यो स्नेक बाइटको विषयमा चाहिँ पढाउने सँगसँगै अभिभावकहरूलाई पनि यो विषयमा सचेतना जगाउने गरेर यो विषयमा सरकारले आफ्नो काम कारबाहीहरू अगाडि बढाओस् भन्दै सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला सलङको बृहत खानेपानी आयोजना पैसा नभएर अलपत्र परेको छ। जनताले पानी खान नपाएर छटपटाइरहेका छन्। छिटो आयोजना सम्पन्न गर्न सम्बन्धित निकायको सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। पचालझरना गाउँपालिका लगायतका स्थानहरूमा केही दिन अगाडि आएको बाढीले व्यापारीहरूको ठुलो क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयले क्षति विवरण पठाइसकेको छैन, तर पनि राहत पाएका छैनन्। तत्काल राहत उपलब्ध गराउनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मनसुन सुरु भइसक्यो, देशभरिको क्षति न्यूनीकरण गर्न सरकारको योजना के छ सदनमा जानकारी गराउन सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मातृका प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, म हिजो क्षेत्र पुगेर आएको र केही किसानहरूसँग भेट भयो। फाटफुट खेती रोपाईको काम भइरहेको छ तर खाद छैन। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान जाओस्, यथाशीघ्र खाद उपलब्ध गराइयोस्। अर्को कुरो, आज आइतबार हो, सरकारले त बिदा दिएको दिन हो, सभामुखजी बिर्सनु भयो कि भन्ने मलाई लाग्छ। र जनकपुरमा चाहे मधेसमा एकदमै दुर्घटनाहरू हुने गर्छ, त्यसैले चाहिँ त्यहाँ राम्रो उपचारको व्यवस्था छैन दुर्घटनाको लागि र सबैलाई चाहिँ विराटनगर पुर्याउनु पर्ने या काठमाडौँ पुर्याउनु पर्ने अवस्था भएकोले एउटा चाहिँ तत्काल चाहिँ टोली सरकारले पठाओस् र त्यहाँ चाहिँ घाइतेहरूको उपचार यथाशीघ्र होस्। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, हालै निजी अस्पतालहरूबाट बिरामीलाई दिँदै आएको बिमा सुविधामा इमर्जेन्सी सेवा बाहेक अरू रूपमा अरू बन्द गरी स्वास्थ्य बिमालाई दिगो बनाउने प्रभावकारी योजना ल्याइने भनिएको छ। सभामुख महोदय, स्वास्थ्य बिमाको प्रभावकारी नीति नआएसम्म सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्ने तर विशेषज्ञ डाक्टर र उपकरणको अभावमा डाक्टर थाक्ने र बिरामी दिक्क हुँदै हैरानी अवस्थामा आउनुले जनतामा निराशा आउने र सरकारप्रतिको विश्वास घट्ने हो कि भन्ने चिन्ता बढेको छ। अन्ततः सभामुख महोदय, तत्काल देशभरका जिल्ला अस्पतालहरूमा दरबन्दी अनुसारको विशेषज्ञ डाक्टर खटाई औषधि उपकरणको व्यवस्था गरी ओपिडी आइपिडी सेवामा व्यापक विस्तार गरी सेवाको दायरा फराकिलो बनाई सरकार बिरामी र जनताप्रति उत्तरदायी छ भन्ने कुरामा विश्वास दिलाउन सर्व सम्बन्धित क्षेत्र र सरकारप्रतिको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मिङमा ग्याबु शेर्पा।
सम्माननीय सभामुख महोदय, हालै मेरो सदनदेखि शिखरसम्मको यात्रा सम्पन्न गर्दा नवौँ दिनमा दशौँ पटकको सगरमाथा सफल आरोहण सम्पन्न भएको थियो। सधैँको आरोहणभन्दा फरक महसुस गरेको छु। नेपालको झन्डा र सङ्घीय संसदको झन्डा सगरमाथाको शिखरमा फहराउँदा मैले गर्व महसुस गरेको छु। सम्माननीय सभामुख महोदय लगायत सम्पूर्ण सहयोगी यात्रालाई म धन्यवाद दिन चाहन्छु। मैले सम्बन्धित मन्त्रालयलाई तीनवटा कुरा जानकारी गराउन र ध्यान आकर्षण गराउन लिएर आएको छु। दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने र उद्धार व्यवस्थापन र कार्यविधि निर्माण गर्नुपर्ने र हिमाल सरसफाइमा ध्यान दिनुपर्ने देखिन्छ। धन्यवाद।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, लेन्दे खोलामा गत वर्ष आएको बाढीको कारण रसुवागढी, टिमुरे, स्याप्रोबेसी, मैलुङ, पहिरोबेसी, कैदलीटार, बेत्रावती क्षेत्रमा नदी कटानको कारण बस्तीहरू अत्यन्तै जोखिममा छन्। तत्कालै नदी नियन्त्रण र तटबन्धन निर्माण नगर्ने हो भने यो वर्ष झनै ठुलो विपद निम्तिने हुँदा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै लाङटाङ पदमार्गमा पर्ने खोलाहरूमा पुल नभएकोले अघिल्लो वर्ष भक्तपुरबाट घुम्न गएका 4 जनाले बगेर ज्यान गुमाउनु पर्यो। यो वर्ष पनि वर्षा सुरु हुन लाग्दा समेत पुल बन्ने प्रक्रिया अगाडि बढेको छैन। तत्कालै अस्थायी पुलहरू र वर्षा सिजनपछि पक्की झोलुङ्गे पुल निर्माणका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्लामा रहेको बाणगङ्गा नदी, रामघाट, लक्ष्मणघाट जस्ता पवित्र धार्मिक स्थलको रूपमा रहेको सभ्यता नाइल नदी, मेसोपोटामिया, इन्दुस नदी जस्ता संसारका चर्चित नदीहरूको सभ्यताभन्दा कम छैन। तर व्यवस्थापनको अभावमा उक्त नदीको कहरबाट वर्षेनी नागरिकहरूको मृत्यु हुने, विस्थापन हुने तथा हजारौँ किसानहरूको धनजनको क्षति हुने गरेको छ भने तटबन्धको अभावमा नदी कटानका कारण भौतिक संरचनामा ठुलो क्षति हुने गरेको छ। अव्यवस्थित रूपमा ढुङ्गा, गिटी र बालुवाको दोहनका कारण नदीको सतह निकै तल पुग्न गएको छ भने आगामी वर्षायाममा समेत अवस्था भयावह हुन सक्ने आकलन गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, उक्त नदीको दुवैतर्फ तटबन्ध गर्न सकेमा हजारौँ हेक्टर जमिन प्रयोगमा ल्याउन सकिन्छ। नदी उकास क्षेत्रमा कृषि क्याम्पसको स्थापना, हरित पर्यटनको विकास, नदी तटका नजिकका किसानहरूको धनजनको क्षति हुनबाट रोक्ने र विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्न सकिने प्रशस्त सम्भावनाहरू छन्। अत आवश्यक बजेट विनियोजन।
मान्य सदस्य यशोदा कुमारी।
सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्रिय प्रधान देश हो। झन्डै 62% नेपाली जनता कृषिमा भर परेका छन्, तर राज्यको कृषि र कृषक बारेमा खासै सोच चिन्ता देखिँदैन। कृषिको मुख्य बाली धान रोप्ने समय हो, अर्थात् अखारको महिना आउँदैछ। कृषिको ठुलो चिन्ता लाग्न थाल्यो। कृषिका लागि मल खाद उपलब्ध हुन्छ कि हुँदैन? सभामुख महोदय, समय सीमाभित्र छ, किसानलाई मल खाद सहजता साथ उपलब्ध भन्ने साथै सरकारका माग गर्दैछु। धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको शैक्षिक क्षेत्रको जर्जर अवस्थातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि अछामका कतिपय विद्यालयमा अझै पर्याप्त पाठ्यपुस्तक पुग्न सकिरहेका छैनन्। जिल्लाका अधिकांश सामुदायिक विद्यालयहरू शिक्षक दरबन्दीको चरम अभाव झेलिरहेका छन्, जसका कारण निजी क्षेत्रबाट शिक्षक राख्न अभिभावकहरू चन्दा तिर्न बाध्य छन्। वर्षायाम सुरु हुन लाग्दा कैयौँ विद्यालयका जीर्ण भवनहरू पहिरो र बाढीको जोखिममा छन्, जसले बालबालिकाको ज्यान नै खतरामा पर्ने अवस्था छ। अछामका विद्यालयहरूमा तत्काल न्यायोचित शिक्षक दरबन्दीको व्यवस्था गरियोस्। मङ्गलसेन बहुप्राविधिक शिक्षालयको भौतिक संरचना निर्माण गर्न र अछामका जीर्ण र अभावग्रस्त विद्यालयका भवनहरूको भवन निर्माण गर्नका लागि सरकारसँग विशेष बजेटको व्यवस्था गरी गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै आज प्रधानमन्त्रीले जो सीमा सम्बन्धीमा नेपालको सीमा अतिक्रमण।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, संसदीय सुनवाई बिना नै नियुक्ति पाउन सफल हुनुभएका भाग्यमानी मानवाधिकार आयोगका अध्यक्ष र आयुक्तहरूले एउटा सरकारलाई चिठी पठाउनु भएछ, 6 महिना चाहिँ सजाय कैद र 3 लाख रुपियाँ जरिवाना। म अचम्म पर्छु सभामुख महोदय, संसदको काम मानवाधिकार आयोगले कहिलेदेखि गर्न सुरु गर्यो? यो क्षेत्राधिकार मिच्ने अधिकार कसैलाई पनि छैन। म सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रतिवेदन पेरिस सिद्धान्त विपरीत छ। यो प्रतिवेदन कानुनको मिनिमम सिद्धान्तहरू हुन्छन्। सुनवाईको मौका, प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ, आज कतिपय उहाँहरूलाई सुनवाईको मौका दियो दिएन, त्यसैले पुनर्विचार गर्न सरकारलाई फिर्ता पठाउनका लागि।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, पुस्तौँ पुस्तादेखि आबाद र आवास गर्दै आएको सिन्धुपाल्चोकका फटकशिला, मेलम्ची, हेलम्बु लगायतका क्षेत्रमा करिब करिब सिङ्गो गाउँ नै विभिन्न गुठीमा दर्ता भएका छन्। ती समस्या समाधान गर्न विगतमा पनि प्रयत्न भए विविध कारण सम्भव भएन। म सरकार समक्ष गुठी विधेयक ल्याई यो समस्या समाधान गर्न माग गर्दछु। त्यस्तै सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले आज संसदमा सरप्राइज दिनुभयो। युवा प्रधानमन्त्रीको स्पिरिटलाई स्वाभाविक लिँदै युवा प्रधानमन्त्रीले नेपालले पनि कुनै देशको सीमा मिचेको थाहा पाएँ भन्नुभयो। हाम्रो राष्ट्रिय ज्ञानमा नेपालले सीमा मिचेको विषय उल्लेख छैन। अत यो हाम्रो कूटनैतिक संवेदनशीलता र राष्ट्रियताको सवाल भएकोले रेकर्डबाट हटाउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, जेन्जी आन्दोलनले माग गरेको कुरा अर्थमन्त्रीज्यूले सम्बोधन गर्ने प्रयास गर्नुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्बोधन हुनु मात्र पर्याप्त हुँदैन, यसको प्रभावकारी कार्यान्वयन गर्नु पनि महत्त्वपूर्ण हुन्छ। देश समृद्ध भए मात्र जेन्जी सहितले मागेको सम्पूर्ण सपनाहरू पुरा हुन्छ। देश र सरकार यस मार्गमा हिँडोस्। आफैले ल्याउनु भएको बजेट कार्यान्वयन गर्नमा उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म पहाडी क्षेत्रमा बढ्दो आत्महत्या गम्भीर विषयतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो समाजमा धेरै महिलाहरू घरेलु हिंसा, मानसिक तनाव, आर्थिक अभाव, सामाजिक दबाव र परिवार कामको लागि विदेशिने एक्लोपनको पीडामा बाँचिरहेका छन्। उनीहरूको पीडा सुन्ने र साथ दिने नभएपछि जीवन अन्त्य गर्नलाई उनीहरू बाध्य भएका छन्। यो केवल एक महिलाको मृत्यु मात्रै होइन, एउटा परिवारको सपना, एउटा बालबालिकाको भविष्य पनि हो। सभामुख महोदय, पहाडी क्षेत्रमा, दुर्गम क्षेत्रमा मानिस स्वास्थ्य सेवा परामर्श केन्द्र र महिला सशक्तिकरणको कार्यक्रम प्रभावकारी रूपमा तत्काल विस्तार गरियोस्। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 130ले दुई पाङ्ग्रे सवारी चलाउँदा चालक र यात्रु दुवैले सुरक्षित तोप अर्थात् हेलमेट लगाउनुपर्छ भनी स्पष्ट कानुनी व्यवस्था गरेको छ। तर कानुन बनेको 34 वर्ष भइसक्यो, यो कागजमै मात्र सीमित रहिरहनु दुःखद कुरा हो। सभामुख महोदय, मुलुकमा सशस्त्र द्वन्द्व उत्कर्षमा रहेको बेला बाइक पछाडि बस्नेले हेलमेट लगाउँदा पहिचान लुक्ने र आपराधिक घटना छेक्न सक्ने त्रासका कारण यो नियम खुकुलो बनाइयो। तर शान्ति सम्झौता भएको पनि 2 दशक भइसक्यो सभामुख महोदय। त्यसकारण आज नेपालमा सडकमा दैनिक लाखौँ युवाहरू श्रम गर्न निस्किएका श्रमिकहरू र आफ्ना कलिला साना नानी बाबु बोकेर मोटरसाइकल पछाडि असुरक्षित यात्रा गरिरहेका छन्। एउटा सानो हेलमेट नलगाएकै कारणले सिङ्गो परिवारको भविष्य समाप्त भइरहेको छ। त्यसकारणले यो कानुनी व्यवस्थालाई सशक्त रूपले अगाडि बढाउन म सभामुख।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, शब्दकोशका सयौं जार्गन र फिजिकल तथा डिजिटल विकासका आकर्षक शब्दहरूद्वारा भरिएको माननीय अर्थमन्त्रीजीको बजेट वक्तव्यमा सल्यानी जनताले भन्दैछन्, हाम्रो जिल्लाको नाम कतै सुनिएन, भेटिएन। सल्यान भएर जाने एकमात्र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना मदन भण्डारी लोकमार्ग 12 अर्ब रुपियाँभन्दा बढी दायित्व बोकेर बसेको छ, तर विनियोजित रकम भन्ने 1 अर्ब 46 करोड रुपियाँ मात्र छ। यस्ता वित्तीय अराजकताको नमुना प्रदर्शन हुँदा हामी टेबुल ठोकेर खुसी हुने कि दुखी हुने हो सभामुख महोदय? राप्ती लोकमार्ग लगायतका सडक पूर्वाधारको स्तरोन्नति, सल्यानका करिब 20% गाउँमा बाँकी विद्युतीकरण, शिक्षा, स्वास्थ्य र सञ्चार सेवा, भवन निर्माण, खानेपानी, सिँचाइ, कृषि, पर्यटन, युवा तथा खेलकुद, भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण, उत्पीडित समुदायको उत्थान र वन तथा वातावरणसँग सम्बन्धित थुप्रै योजनाहरू आवश्यक प्रक्रिया पुरा गरी मन्त्रालयहरूमा पुगेका छन्। यी दर्जनौँ योजनाहरू पनि बजेटविहीन भएर थन्कने अवस्था नबनोस्, सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रमेश प्रसाई।
सम्माननीय सभामुख महोदय, म जुन वर्गको प्रतिनिधित्व गर्छु त्यो वर्गलाई समाजले बिचारा भन्छ, तर घरबेटी हतपति कोठा दिन मान्दैन, बसवाला बसमा चढाउन मान्दैन, ब्याङ्कवाला मोबाइल ब्याङ्किङ दिन मान्दैन, बिमावाला सामान बिमा दिन मान्दैन, राज्य रोजगारी दिन मान्दैन। हुँदा हुँदा अब त चोरेर खानेलाई समाउनु पर्ने नगर प्रहरी मागेर खानेलाई लखेट्न प्रयोग हुन थाले। माग्ने रहर हुन्छ कसैको रोडमा? म मागेर खाने कुराको पक्षधर होइन, तर बाँच्ने विकल्प नभएपछि मान्छेले के गर्नु? त्यसकारण म सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। अपाङ्गता भएका साथीहरूलाई सम्मानपूर्वक बाँच्न पाउने गरी वैकल्पिक रोजगारीको क्षमता अनुसार व्यवस्था गरियोस् र त्यो नहुँदासम्म यो असंवेदनशीलता जुन काठमाडौँ महानगर र पोखरामा दृष्टिविहीन साथीहरूमाथि भइरहेको छ तत्काल बन्द गरियोस्। विकल्प नभएपछि मान्छे बाध्य हुन्छ, मान्छे मान्छे हो। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुख महोदय, गत शनिबार बेलुका बारा जिल्लाको अम्लेखगञ्ज र चक्करीमा आएको आँधी बेहरीले करिब 50वटा घर ध्वस्त बनायो। धेरै परिवारले एकै रातमा आफ्नो छाना, खाद्यान्न, लत्ता कपडा र सुरक्षित आश्रय गुमायो। दुःखको कुरा, यो केवल बाराको कथा होइन। नेपालका विभिन्न भागमा यस्ता विपद बारम्बार दोहोरिन्छन्, तर हाम्रो राहत प्रणाली अझै पनि फाइल, प्रक्रिया र स्वीकृतिको चक्रमा अल्झिएको छ। हामीले स्वास्थ्य क्षेत्रमा पनि यस्तै विडम्बना देखेका छौँ। मृगौला र क्यान्सरका बिरामीलाई आर्थिक सहायता दिने नीति हुन्छ, तर प्रक्रिया यति लामो हुन्छ कि कतिपय बिरामीको मृत्यु भइसक्दा पनि सहायता फाइल कार्यालयमै घुमिरहेको हुन्छ। सहायता ढिलो पुग्नु भनेको सहायता नपुग्नु सरह हो। त्यसैले अब हामीले विपद व्यवस्थापनको सोच बदल्नुपर्छ। सङ्घीय स्तरमा नेसनल डिजास्टर रेस्पोन्स फोर्स गठन गरियोस्। वडा स्तरमा राहत सामग्री, आपतकालीन आश्रय किट र खाद्यान्नहरूको पूर्व भण्डार स्थापना गरियोस्। प्रभावित परिवारलाई 24 घन्टाभित्र प्रत्यक्ष नगद सहायता उपलब्ध गराउने व्यवस्था गरियोस्। तीन तहका सरकार, सुरक्षा बल, रेड क्रस र स्वयंसेवक बीच एकद्वार समन्वय प्रणाली स्थापना गरियोस्। साथै स्वचालित
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, आज म सम्मानित सदनमा जनताहरूको आवाज बनेर उभिएको छु। मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश उपभोक्ता कुनै विलासी वर्ग होइन, सामान्य नेपाली परिवार हुन्। यो निर्णयले लाखौँ परिवारको मासिक खर्च बढाउने, विद्युतीय उपकरणको प्रयोग निरुत्साहित गर्ने तथा पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउने जोखिम पैदा गरेको छ। स्वदेशमै उत्पादित स्वच्छ र हरित ऊर्जाको उपयोग बढाउन प्रोत्साहन गर्नुपर्ने अवस्थामा यस्तो कर लगाइनु ऊर्जा रूपान्तरण, व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको राष्ट्रिय लक्ष्यसँग मेल खाँदैन। त्यसैले आम उपभोक्ताको हित, स्वदेशी विद्युतको अधिकतम उपभोग तथा राष्ट्रिय ऊर्जा सुरक्षाको पक्षमा सरकारले विद्युत उपभोक्तामाथि लगाइएको 5% भ्याट व्यवस्था तत्काल फिर्ता लिन म सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै देशको प्रमुख सहरहरूमा रङशाला निर्माण गर्ने सूचीमा जनकपुर स्थित राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्य रङशालाको नाम समावेश गराइयो।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, मानवाधिकार आयोगको प्रतिवेदनको निष्कर्षले एउटा कुरा भन्छ, भदौ 23 र 24 को आन्दोलन जनआन्दोलन होइन, यो नवयुवाहरूले मच्चाएको विध्वंस हो। जुन जेनजी विद्रोहका कारण देशमा निर्वाचन भयो, जुन जेनजी विद्रोहलाई जनआन्दोलन भन्दै निर्वाचनमा गएको शक्ति आज दुई तिहाईको जनमत लिएर स्वतन्त्र सरकारमा छ, जुन जेनजी विद्रोहलाई सचेत युवाहरूले गरेको जनआन्दोलन हो भनेर जनताले समेत अनुमोदन गरिसकेका छन्, तर एउटा आयोग यो जनआन्दोलनलाई विध्वंस ठान्छ भने यो प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखियो भनेर प्रश्न किन नगर्ने? विगतमा जेनजी आन्दोलनलाई कसले विध्वंस भन्थ्यो र आज घुमाउरो भाषामा कसले र किन यो भाषा प्रयोग गर्दैछ, देशले हेरिरहेको छ। यदि नवयुवाहरूले गरेको सचेत विद्रोहलाई आयोगले कुनै अमुक पार्टीको भाषा प्रयोग गर्छ भने यसलाई कसरी लिने, होइन भने परिणाम स्वीकार्ने तर आन्दोलन नस्वीकार्ने हुन सक्दैन।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, हालै सदनभित्र एक माननीय सदस्यद्वारा व्यक्त गरिएको अभिव्यक्तिप्रति नेपालको क्रिस्चियन समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधानको धारा 17ले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, धारा 18ले समानताको हक दिएको छ र धारा 26को उपधारा 1ले धार्मिक स्वतन्त्रताको मौलिक हक सुनिश्चित गरेको छ। त्यसैले कुनै पनि धर्म वा समुदायलाई सामूहिक रूपमा विदेशी प्रभाव वा धर्मान्तरसँग जोडेर प्रस्तुत गरिनु उचित हुँदैन। त्यसैले सबै समुदायको सम्मान, धार्मिक र सामाजिक सद्भाव कायम हुने गरी जिम्मेवार व्यक्तित्व दिन वा यस सदन मार्फत आग्रह गर्दछु। साथै उक्त व्यक्तित्वले समुदायको भाव।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा आकस्मिक समय, शून्य समय र विशेष समयमा विभिन्न मितिमा माननीयज्यूहरूले उठाउनुभएको प्रश्नहरूको जवाबको सन्दर्भमा धेरै आवाज उठेको हुँदा यस प्रक्रियालाई थप पारदर्शी र जवाफदेही बनाई जनताप्रति थप उत्तरदायी हुन एउटा इन्टिग्रेटेड डिजिटल ट्र्याकिङ सिस्टम विकास गरी तत्काल लागू गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै केही संवेदनशील विषयबाहेक संसदीय उपसमितिका बैठकहरू पनि रेकर्डमा राख्ने व्यवस्था गर्दै लाइभ प्रसारणको समेत व्यवस्था मिलायोस् भनी म सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रामाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्ला क्षेत्र नम्बर 3 मा पोखरिया नगरपालिका भएको व्यापक भ्रष्टाचार अनियमितता अहिले समग्र स्थानीय शासन व्यवस्थामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। विशेष गरी 500 भन्दा बढी कर्मचारी नियुक्तिको नाममा प्रत्येक कर्मचारीबाट लाखौँ रुपियाँसम्म असुली गरिएको भन्ने गम्भीर आरोप सार्वजनिक भइरहेका छन्। यस प्रकरणमा नगर प्रमुख, प्रशासकीय अधिकृत तथा सम्बन्धित पदाधिकारीहरूको संलग्नताबारे व्यापक जनगुनासो रहेको छ। त्यसै गरी जेएनसी सामान खरिद प्रक्रियामा भएको अनियमितता कारण प्रशासकीय अधिकृत र जेएनसी शाखा प्रमुख निलम्बन परेको 9 महिनाभन्दा बढी समय बितिसकेको छ। अझ दुःखद कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 100 भन्दा बढी फाइल दर्ता हुँदा पनि अहिलेसम्म प्रभावकारी छानबिन अघि बढेको छैन। सम्माननीय सभामुख महोदय, यदि यति ठुलो भ्रष्टाचार प्रकरण।
मान्य सदस्य रिगला यादव।
सम्माननीय सभामुख महोदय, नेपालको बहुचर्चित सुस्ता भूमिका नागरिकहरू वर्षौंदेखि सीमा विवाद, भारतीय हस्तक्षेप, नारायणी नदीको कटान र राज्यको व्यवस्थाका कारण निरन्तर पीडित छन्। हरेक वर्ष डुबान, जमिन कटान र असुरक्षाले उनीहरूको जीवन झन कष्टकर बन्दै गएको छ। अहिले सुस्ता क्षेत्रको सबैभन्दा ठुलो समस्या नारायणी नदीको अनियन्त्रित कटान बनेको छ, जसले वर्षेनी सयौं बिघा उर्वर जमिन बगरमा परिणत हुँदैछ। नदीको धार परिवर्तनसँगै नेपाली भूभाग क्रमश हराउँदै गएको छ। कटानकै कारण नागरिकहरू घर बारविहीन बन्दै गएका छन् र आफ्नै भूमिमा बस्न समेत असुरक्षित अवस्था सिर्जना भएको छ। वर्षौंदेखि नदी नियन्त्रणको नाममा योजना बनाइएका कारण नागरिकहरू घरबारविहीन बन्दै गएका छन् र आफ्नै भूमिमा बस्न समेत असुरक्षित अवस्था सिर्जना भएको छ। वर्षौंदेखि नदी नियन्त्रणका
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, भदौ 22 गते जेएनजी युवाहरू 22 जनाले शहादत प्राप्त गर्नुभयो र त्यसको भोलिपल्ट भद्र 24 गते त्यसको प्रतिशोध मात्रै थिएन सभामुख महोदय, त्यो दिन नखु कारागारबाट कैदी भगाउनलाई, नखु कारागारबाट सम्बन्धित अधिराज्य नेपालभरिका जेलबाट कैदी भगाउनलाई उत्प्रेरक गर्नुहुने त्यो तत्कालीन पार्टीका सदस्यहरू, सम्बन्धित पार्टीका सदस्यहरू त्यहाँ पुग्नु भएको थियो र आफ्नो हर्षोल्लास गर्दै कैदी भगाएर हर्षोल्लास मनाइरहेका बेला त्यस्ता कैदीहरू को मृत्यु भयो, जहाँ बाल कैदी बन्दीहरू पनि थिए। र आज प्रधानमन्त्रीले भन्नुभयो आयोगको प्रतिवेदन सार्वजनिक गर्छु र पुरानो प्रतिवेदन पनि सार्वजनिक गर्छौँ। तर म प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले कसलाई यहाँ विपक्षी
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्मानीय सभामुख महोदय, जनप्रतिनिधिको रूपमा घटनास्थलमा पुगेर म लगायत 6 जना माननीयहरूले उठाएको पहिलो मुद्दा हो खुर्कोट इलाका प्रहरी हिरासतमा भएको कस्टडियल डेथ। राज्यको नियन्त्रणमा आएको व्यक्ति हिरासतभित्र मर्छ भने किन मर्यो, कसरी मर्यो, मरेको हो कि मारिएको हो, राज्यले प्रमाणसहित जवाफ दिनुपर्छ। घटना प्रहरी प्रशासनभित्र घट्ने, अनुसन्धान प्रहरीले नै गर्ने, पीडित परिवारको मुद्दा समेत दर्ता नहुने हो भने हामीले वकालत गरेको पारदर्शिता, जवाफदेहिता र न्याय केवल कागजमा मात्रै सीमित हुने देखिन्छ। हिरासत औसतमा प्रत्येक वर्ष 63 जनाको मृत्यु शय्या बनिरहेको छ, तर वर्तमान कानुनले कस्टडियल डेथको पहिचान समेत गर्दैन। तसर्थ गृह मन्त्रालयले कस्टडियल डेथ सम्बन्धी संवेदनशीलता र नीतिगत संशोधनलाई प्राथमिकतामा राख्न जरुरी छ। होइन भने हिरासत फेरि पनि न्यायको होइन, मृत्युको प्रतीक्षालय बन्ने खतरा देखिन्छ। धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, भक्तपुरको हनुमन्ते नदी हरेक साल वर्षातको समयमा भक्तपुरका जनताको दुःखको रूपमा स्थापित हुँदै गइरहेको छ। प्रत्येक वर्ष वर्षायाममा हनुमन्ते आसपास बाढी आउँदा स्थानीय बस्ती, खेत, कल कारखाना र संरचनाहरूमा करोडौँको क्षति हुने गरेको छ। हनुमन्ते नदी नदी मात्र होइन, एउटा सभ्यता भएकोले स्थानीय जीवन, संस्कृति, धर्म र संस्कारहरूको संरक्षणसहित उचित व्यवस्थापन र संरक्षण गर्न आवश्यक रहेको छ। विगतमा हनुमन्ते नदीको बाढी नियन्त्रणका लागि हनुमन्ते खोला करिडोर आयोजना सञ्चालन भए पनि अपेक्षित प्रगति हुन नसकेकोले यसपालिको वर्षात अगावै आवश्यक पूर्व तयारीसहित बाढीको क्षति नियन्त्रणका लागि नदी छेउमा करिडोर सहितको निर्माण सम्बन्धी कार्य अविलम्ब सुरु गर्न सम्बन्धित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्पूर्ण नेपाली र नेपालको जय होस्।
रुक्मिणी देवी कोइराला। मान्य सदस्य रुक्मिणी देवी कोइराला।
सम्माननीय सभामुख महोदय, मोरङको विराटनगर महानगरपालिका वाडा नम्बर 18मा अवस्थित विराट दरबार नेपालको ऐतिहासिक र सभ्यतासँग जोडिएको एक महत्त्वपूर्ण सम्पदा हो। हिन्दू धर्मग्रन्थ महाभारतमा वर्णित विराट राज्य र पाण्डवहरूको अज्ञातवाससँग जोडिएको यो क्षेत्र धार्मिक आस्था, सांस्कृतिक पहिचान, ऐतिहासिक र पुरातात्विक महत्त्वको रूपमा परिचित छ। तर दुःखको कुरा, यति महत्त्वपूर्ण सम्पदा आज पनि मुख्य स्थानमा छैन। सरकारसँग म आग्रह गर्न चाहन्छु कि विराट दरबारको संरक्षण, उत्खनन, अनुसन्धान तथा विकासका लागि त्यहाँ आधुनिक सङ्ग्रहालय, सूचना केन्द्र, धार्मिक अध्ययन केन्द्र तथा पर्यटक मैत्री पूर्वाधार निर्माण गरियोस्। साथै विराट दरबारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन नक्सामा स्थापित गर्न विशेष प्रचार प्रसार कार्यक्रम सञ्चालन गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुख महोदय, आज राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टबारे प्रधानमन्त्रीजीले जुन हल्का रूपमा जवाब दिनुभएको छ त्यसमा कतै पनि चित्त बुझेको छैन हामीलाई। सम्माननीय सभामुख महोदय, जेनजी मुभमेन्ट सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगद्वारा प्रकाशित प्रतिवेदन निकै गम्भीर छ। प्रतिवेदनलाई अध्ययन गर्दा सत्तासीन पार्टी र सरकारका जिम्मेवार व्यक्ति र सांसदको प्रत्यक्ष भूमिका रहेको यस प्रतिवेदनबाट पुष्टि हुन्छ। संवैधानिक आयोगबाट प्रकाशित प्रतिवेदनलाई आत्मसात गर्दै ती जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूलाई तत्काल नै जिम्मेवारीबाट बर्खास्त गरिनुपर्छ र निष्पक्ष एवं तटस्थ रूपले कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। सभामुख महोदय, एकजना सत्तारूढ दलका माननीयजीको अहिलेको भाइरल भइरहेको अन्तर्वार्ता निकै गम्भीर रहेको छ। उहाँले स्पष्ट रूपमा सोही घटनामा अन्य व्यक्तिको संलग्नता रहेको तर उहाँको पनि नाम उहाँ।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, आइपिबिएसको रिपोर्ट अनुसार विश्वको मात्र 6.2% आदिवासी जनजातिको ज्ञानसिपले 80% जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज त्यही आदिवासी जनजातिको ज्ञानसिप, भाषा, संस्कार, संस्कृति संरक्षण गर्नका लागि देउवा सरकारको नेतृत्वले आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 जारी गरेको थियो। तर अहिलेको सरकारले 2083 वैशाख 19 गते जारी गरेको जुन सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश 2083 को अनुसूचीले यो आदिवासी जनजातिको एकमात्र सरकारी निकाय आदिवासी जनजाति उत्थान प्रतिष्ठानको स्थापनार्थ मर्मलाई चाहिँ सङ्कटमा पारेको छ। यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, प्रतिष्ठानको ऐन अनुसार सबै पदपूर्ति गरोस् र प्रतिष्ठानलाई पर्याप्त बजेट र थप अधिकारसहित सशक्त र स्वायत्त बनाउनका लागि म सरकारसँग गम्भीर।
के भयो मान्य सदस्य? शून्य समयमा छुट्नु भएको मान्य सदस्य मदन कृष्ण श्रेष्ठलाई समय दिन्छु, बोल्नुहोस्।
सामान्य सभामुख महोदय, जनता आक्रान्त छन्। विद्युतमा 50 युनिटभन्दा बढी जानासाथ 5% भ्याट लगाउने, गरिब र निमुखा जनताको आँसु पुछ्ने कहाँ कहाँ यो सरकार गरिब निमुखा मार्ने काम गर्दछ। विद्युत उत्पादन बढ्दैछ, सस्तो गर्नुपर्ने, घटाउनु पर्ने, बढीभन्दा बढी विद्युत प्रयोग गरियोस् र नेपालको पैसा विदेश नजाओस्, ग्यास बाल्ने न्यूनीकरण गर्दै लानुपर्नेमा सरकारी अस्पतालले धान सकिँदैन, निजी अस्पताल जान बाध्य छन् जनतालाई। निजी अस्पतालमा जान साथ बिरामीसँग 3% कर लगाउनु यो जायज हो। सबै सरकारी विद्यालय गुणस्तर दिन सक्दैन। विद्यार्थी निजी विद्यालय जान साथै सरकारले विद्यार्थीलाई 3% कर लगाउँछ, यो जायज हो र सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, सबै मान्य सदस्यहरूलाई नियमावली 2079 को नियम 20 को खण्ड झ तर्फ ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरूलाई प्रतिनिधि सभा सचिवालयद्वारा उपलब्ध गराइएको हरियो डायरी टेबुल ठोक्नलाई प्रयोग नगरिदिन पनि जानकारी गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।